अब हाम्रो यो भान्जाकोमा के अरे मोतिलाल भान्जाकोमा पालेका भैँसी है, तपाईँको यो पञ्चासीको काखमा यो उसमा पालेका भैँसीहरू।
होस बदल्ने भयो त।
त्यही भएर मैले तपाईँलाई आफै दिन्छु भनेर एउटा आक्रोश हो क्या मान्छेलाई।
के हालेको थिएँ अरे बाबु मैले?
बर्तुले भन्ने हिम्मत हो नि त मामाको।
के हालेको थिएँ अरे बाबु?
त्यही अघि मैले भनेको कुरा हाल्नु भएको थियो नि त नि।
के बजेट?
पुरा बजेट होइन कि यहाँ के के गर्नुपर्ने छ, पञ्चमूलमा सुझाव सल्लाह सङ्कलन गर्नुभएको थियो है। त्यो त राम्रो कुरो हो नि हुन त।
ए त्यो गरेको थिएँ मैले।
पञ्चौला के
हजुर,
कृषिमा के गर्नु छ, शिक्षामा के गर्नु छ भनेर सोधेको थिएँ नि तैँले।
शिक्षामा के गर्नुपर्ने छ भन्नुभएको थियो नि एकचोटि।
त्यो त एकदम राम्रो कुरो हो नि त।
एकदम सुझाव सङ्कलन गर्नु भयङ्कर राम्रो हो क्या त्यो त।
गरेको थिएँ मैले।
त्यो देशको राम्रो काम मानिन्छ क्या त्यसमा।
हो,
आफूले भन्ने ठाउँमा आफूले गरेर हुने ठाउँमा त गर्ने हो नि।
गरेको बाबु, सकेको गरेको, गर्ने हो अझै गर कुरा हुन्छ, नआत्तिनु।
कागतीको विषयमा पर्स्यु गरौँ है बाउ, अलिकति हालेर डेमो म अलिकति बनाएर देखाइदिन्छु।
म चाहिँ कृषकको लागि बाबु, म चाहिँ कृषकको लागि गएर कुरा गर्छु है नि।
यो कागज कस्तो भयो मैले त मेसै पाइनँ के। हजुर एकदम किसानको लागि आवाज मामा, किसानको लागि
ल त्यो ढुक्क हुनु, त्यो भिडियो आउँछ तपाईँसित। मान्छेले गरेनन् भने त अब निकम्मा भयो भने त केही लाउन्न, गऱ्यो भने म कुरा राख्छु।
सबभन्दा पहिले एउटा के गर्नु पर्यो किसानको लागि भने प्रत्येक वर्ष जस्तो सरकारी कर्मचारीको स्यालेरी बढ्छ होइन, अनि महँगी भत्ता भनेर महँगाई बढाएर कर्मचारीहरूको महँगाई भत्ता बढ्छ नि, त्यस्तै गरी ती बजेटमा किसानहरूको हकहितको लागि पनि किसानलाई ऊ हुने गरी केही फाइदा लाभदायक हुने गरी त्यस्ता बजेट आउन पर्यो, बढ्न पर्छ।
त्यो सँगसँगै बढ्नु पऱ्यो क्या।
जस्तो के कर्मचारीको तलब बढ्यो नि, भाडा बढ्यो, त्यो सँगसँगै किसानको दुध उत्पादन गर्ने किसानको दुधको मूल्य बढ्न पर्यो क्या त्यही अनुपातमा।
त्यो तपाईँको तेलको मूल्य बढ्यो, भाडा बढ्यो, हामीले किन्ने बजारमा तपाईँको चामलको मूल्य बढ्यो, दुधको मूल्य पनि सँगसँगै बढ्नु पऱ्यो।
हस् हुन्छ,
पर्सनल
जस्तो अहिले महँगाई भत्ता भनेर कर्मचारीलाई दिन्छन् नि, त्यस्तै गरी किसानको पनि अब महँगाई बढ्यो।
दिन्छन्। दुधको मूल्य नबढाओस् ठिक छ, तर दुध अनुसारको भत्ता दिन पर्यो।
सुन्नु न, होइन मेरो कुरो के छ मान्यता भने जस्तो किसानलाई मात्रै के अरे कर्मचारीलाई महँगाई भत्ता भनेर बढाइदिने, किसान कर्मचारीलाई मात्रै महँगी त होइन नि त, पुरै देशको सर्वसाधारण जनतालाई महँगाई हो, किसानलाई महँगाई हो।
हो।
त्यही भएर किसानले उत्पादन गरेर दुध उत्पादन गर्ने किसानलाई दुधको मूल्य सरकारले तोकेको अहिले कति छ भनौँ न एक किसिमले, त्यही अनुपातमा दुधको मूल्य पनि सरकारको रेट दर रेट छ भनौँ न, त्यही अनुपातमा कर्मचारीको स्यालेरी बढ्दा महँगाई बढ्दा त्यही अनुपातमा किसानको दुधको मूल्य पनि बढ्न पर्यो।
अब आजै तपाईँको भाडा पऱ्यो पऱ्यो बढ्दा
बढ्नु पऱ्यो, नत्र कसरी ब्यालेन्स हुन्छ?
सरकारले बढाउनु क्या, सरकार तहबाट ब्यालेन्स हुन्छ, बल्ल किसान थामिन्छ।
ब्यालेन्स हुन्छ नि।
किसानको तरकारीको मूल्य कालीमाटीमा तोक्छ नि नै,
तोक्छन्
हो,
त्यही अनुसार तोकिन पर्यो, बल्ल किसान थामिन्छ।
पऱ्यो।
त्यो कुरो चाहिँ सम्बन्धित निकायमा पुर्याउनु पर्छ तपाईँले।
उत्पादनलाई जोड दिने हो, देशमा युवाहरूलाई तपाईँको रोक्ने हो होइन भने त यो गर्नु पऱ्यो नि त।
अहिलेको सरकारले त्यो कुरो बुझ्नु पर्यो, रोक्ने हो, युवाहरूलाई रोक्ने हो, युवा पलायन हुने युवाहरूलाई देशमा रोजगार दिने हो, कृषि क्षेत्रमा क्रान्ति गर्ने हो भन्ने होइन।
गफ मात्रै गरेर हुन्छ?
हो।
हजुर,
अनि त्यो विषयमा ध्यानै नदिने। किसान कसरी धानिन्छ? अब किसानको अहिले दाना चोकर ढुटो पेट्रोलियम पदार्थ महँगिएर अरू गाडीवालालाई केही फरक पर्दैन, पेट्रोल महँगिएर उसले भाडा मगाइदिन्छ, असर गर्लाई पऱ्यो उपभोक्तालाई, प्यासेन्जरलाई परेन, सर्वसाधारणलाई।
पऱ्यो पऱ्यो।
अब तेलको मूल्य
हजुरले भन्न खोजेको अर्थ के भने सबै कुराको भाउ बढ्दा, कर्मचारीको पनि महँगी भत्ता बढ्दा कृषकका कि चाहिँ यी दुधहरू ऊहरू बढ्न पर्यो कि भने कृषकले त्यही भएर त मैले अघि त्यो भिडियोमा भनेको के भने कृषकको डाटा सधैँ सङ्कलन हुन पर्यो र कृषकलाई घाटा यति पर्यो है, यति बेला चाहिँ कृषकलाई यति घाटा पर्छ भनेपछि त्यो दुधलाई जस्तो 100 अब 200 बनाउँदाखेरि बल्ल कृषकको लगानी उठ्छ भनेदेखि 100 रुपियाँ त्यो सरकारले बेहोरोस् के बरु।
बढ्दा बढ्न पऱ्यो, पऱ्यो बिहोरो सरकारले बिहोरो उपभोक्तालाई जस्तो दुध सुन्नु न, किसानलाई किसानको मूल्य महिनामै आउन पर्यो नि, प्रत्येक महिना आउनु पर्यो,
त्यो हजुरलाई क्यास आउन पर्यो क्या, फेरि 2 महिना 6 महिना होइन के 7 दिनमा आउन पर्यो, त्यो पराल किन्न परेन। प्रत्येक महिना होइन कि हप्ता हप्तामा कि 15-15 दिनमा आउनु पर्यो। महिना आएर कसरी धान्छ कृषकले?
15 दिन हप्ता होइन, प्रत्येक महिना आयो भने पनि हुन्छ।
धान्दैन कृषकले, सक्दैन। 15 दिन 7 दिनमा आउनु पर्छ।
महिनामा एकचोटि आयो भने पनि धान्छ के।
हजुरले अहिले महिना भन्नुहुन्छ, महिना भनेको कृषकलाई वर्ष हो, कति गाह्रो हुन्छ कृषकलाई।
गाह्रो त छ बुढा, सयौँ वर्ष आएन, महिना आयो भने त स्वर्ग हो नि।
त्यो त अब नयाँ सरकार यत्रो बनाएको भोट हालेको के का लागि हो र?
अब त्यो तपाईँको लागि, अब तपाईँले कतिको तपाईँको खुबी छ क्षमता त्यसमा भर पर्छ। अब सकेको यसो हो कि नयाँ सरकार पठाएको के को लागि भनेर हामीले भनिन्छ नि, यहाँ त जनतालाई जहिलेसुकै पठाएको नि गर्लान् भनेर, गर्दैन भनेर कहिले कसलाई पठाएको थियो र?
खुबी त म सकेको गर्छु बाबु। हो
सधैँ गर्लान्, विश्वास गर्लान् भनेर विश्वास मात्रै पठाएको जनप्रतिनिधि जनताले चुनेर होइन।
हो, म यो आवाज तपाईँको त्यसमा पुऱ्याउँछु, म सकेसम्म काम गर्छु, तपाईँले साथ दिनुपर्छ।
सबभन्दा साथ सहयोग त राम्रो कामको लागि सधैँ हुन्छ, अब नराम्रो कामको लागि सधैँ खबरदारी हुन्छ।
हस् हुन्छ।
राम्रो कामको लागि त पार्टी भनेर विरोध गर्ने हाम्रो चलन छैन, राजनीति भनेर राजनीति विकासमा राजनीति गर्ने चलन छैन होइन।
छैन। छैन।
विकास हुन पऱ्यो र राम्रो कामको लागि जुनसुकै पार्टीले जसले गरे पनि, जुनसुकै व्यक्तिले गरे पनि सधैँ समर्थन त जसको पनि रहन्छ नि।
पऱ्यो
मेरो होइन, जुनसुकै व्यक्तिको पनि प्रयास कसै कसैको त होला खराब नियत, नत्र राम्रो कामको लागि सपोर्ट नगर्ने त को होला र, जसले पनि गर्छ होइन।
रहनु पऱ्यो। गर्छ।
राम्रो कामको लागि पार्टी हेर्ने राजनीति गर्ने कहीँ पनि कहिले पनि हुँदैन होइन।
हो। सही हो, सही हो।
त्यही पनि विकासमा त राजनीति गर्नै हुन्न एउटा कुरो।
गर्नुहुन्न।
विकास त सबैको लागि हो, एउटा व्यक्तिको पर्सनल यो बाटो बन्यो भने एउटा व्यक्तिको हित स्वार्थको लागि बनाउँछ र बाटो बनिसकेपछि सबै हिँडिन्छ।
बनाउँदैन।
राम्रो काममा सबैले समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
हस्, ल, त्यो भिडियो अहिले पनि राख्छु, यो भिडियो पनि तपाईँको आवाज राख्छु।
एकदम एकदम।
हस् है त।
हस्, धन्यवाद।